नमस्कार, MTV online TV YouTube च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईहरु माझ थुप्रै भिडियोहरू देख्नुभयो, स्पेसल्ली धरानको उच्च डाँडा चिन्डे डाँडामा सुम्निमा पारोहङको प्रतिमा निर्माणको लागि शिलान्यास भएको यो कार्यक्रम। हजुर, आज यही कार्यक्रममा केन्द्रित रहेर यहाँहरू समक्ष एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। किराँती सभ्यताको आदिम उद्गम, किराँती पुर्खाहरूको शाश्वत आस्था सुम्निमा पारोहङको प्रतिमा निर्माणका लागि धरानको उच्च स्थान चिन्डे डाँडामा भव्य शिलान्यास भएको छ। यो शिलान्यास समारोह धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वका साथ सम्पन्न भएको छ, जसले धरानको पर्यटनमा नयाँ आयाम थप्ने विश्वास गरिएको छ। यो प्रतिमाको निर्माण कार्यलाई विशेष महत्त्व दिन किराँतीहरूको उद्गम स्थल मानिने साल्पा सिलिचुङबाट पवित्र ढुङ्गा, माटो र जल ल्याइएको छ। साल्पा सिलिचुङबाट ल्याइएका ती पवित्र सामग्रीहरूले प्रतिमा निर्माण स्थललाई अभिषेक गरेर शिलान्यास गरिएको छ। शिलान्यास समारोहमा किराँती समुदायका मात्र नभई सम्पूर्ण धरानवासीहरूको अभूतपूर्व सहभागिता देखिन्थ्यो। उच्च डाँडा चिन्डे डाँडामा अहिले सम्मकै ठूलो मानव सागर उर्लिएको यो पहिलो हो। हजारौं मानिसहरूको उपस्थिति यति विशाल थियो कि चिन्डे डाँडा जाने बाटोहरूमा समेत ट्राफिक जाम हुन पुग्यो, जसले यस परियोजनाप्रतिको व्यापक जनसमर्थनलाई स्पष्ट पारेको छ। कार्यक्रममा विभिन्न सांस्कृतिक झाँकीहरू प्रदर्शन गरिएको थियो, जसले किराँती संस्कृतिको विविधता र सौन्दर्यलाई प्रस्तुत गर्यो। हेरौँ एकैछिन ड्रोनबाट लिएको यो भिडियो।
मटीको कसम सेरो पार तिनचुला तीर्थधाम। मटीको कसम सेरो पार तिनचुला तीर्थधाम। सधैँ दिँदैन रहिरहन् सुम्निमा पारोहाङ, सुम्निमा पारोहाङ। मटीको कसम सेरो पार तिनचुला तीर्थधाम। सधैँ दिँदैन रहिरहन् सुम्निमा पारोहाङ, सुम्निमा पारोहाङ। सुम्निमा शिरमा राखेर मूल भूमि ढोगेको, सुम्निमा शिरमा राखेर मूल भूमि ढोगेको। आकाश जस्तै अनन्त पारोहाङ पूजेको। बाँचिन्जेल हामी मूलवासी तिनैका दर सन्तान। सधैँ दिँदैन रहिरहन्।
गाथा छ। मुन्धुममा हेर मन्त्र पुर्खाको गाथा छ। तान बुन्ने चेली तायामा सृष्टिको कथा छ। पहिलो खाँबो गाडेको यही भूमि पितृमा, सधैँ दिँदैन रहिरहन् सुम्नीमा पारोहाङ, सुम्नीमा पारोहाङ, सुम्नीमा पारोहाङ। मट्टीको कसम सेरो पार तिनचुला तीर्थ धाम। मट्टीको कसम सेरो पार तिनचुला तीर्थ धाम। सधैँ दिँदैन रहिरहन् सुम्नीमा पारोहाङ, सुम्नीमा पारोहाङ। मट्टीको कसम सेरो पार तिनचुला तीर्थ धाम। मट्टीको कसम सेरो पार तिनचुला तीर्थ धाम। सधैँ दिँदैन रहिरहन् सुम्नीमा पारोहाङ, सुम्नीमा पारोहाङ। मट्टीको कसम सेरो पार तिनचुला तीर्थ धाम। सधैँ दिँदैन रहिरहन् सुम्नीमा पारोहाङ, सुम्नीमा पारोहाङ। सुम्नीमा शिरमा राखेर मूल भूमि ढोगेको, सुम्नीमा शिरमा राखेर मूल भूमि ढोगेको। आकाश जस्तै मट्टीको कसम सेरो पार तिनचुला तीर्थ धाम, मट्टीको कसम सेरो पार तिनचुला तीर्थ धाम, सधैँ दिँदैन रैरहन् सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ।
हजुर दर्शक महानुभाव, तपाईँले हेर्नुभयो चिन्डे डाँडा जहाँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल तपाईँलाई निरन्तर देखाइरहेको छु। त्यहाँका बस्ती, त्यहाँका घर टहराहरू भत्काउँदै गर्दादेखि लिएर अहिलेसम्म पछिल्लो अवस्थासम्मको ड्रोन भिडियो यहाँलाई राखेँ र आजको भिडियो अलिक पृथक लाग्यो तपाईँलाई पक्कै पनि, किनकि जुन सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने स्थलमा यति धेरै मानव सागर ओर्लिएको यो पहिलो हो। हजारौं हजार मानिसको उपस्थिति रहेको यो शिलान्यास कार्यक्रममा धरानका जनप्रतिनिधिहरूको पनि निकै बाक्लो उपस्थिति रह्यो र यो क्रममा सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलमा पुगेर शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेघाले यसो भन्नुभयो।
यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणका परिकल्पनाकार नगर प्रमुखज्यूलाई म बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँले किराँत समुदायको एउटा आस्थाको केन्द्र, किराँतीहरूको सभ्यताको पहिचान र किराँतीहरूले पुज्ने देवताको चाहिँ प्रतिमालाई यो धरान बीचको यो डाँडामा ल्याएर चाहिँ जो स्थापित गर्नुभएको छ, हामी धरानवासीको लागि यो गौरवको विषयवस्तु हो। यो डाँडालाई आज शिलान्यास गर्दै गर्दाखेरि सिलेचुङको माटो ल्याएर, साल्पा पोखरीको पानी ल्याएर त्यहाँको ऐतिहासिक मुन्दुमी इतिहासलाई यो धरान बीचको यो डाँडामा जोडेर सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्ने प्रण गरिएको छ र प्रतिमा निर्माण गर्ने सबैले उद्घोष गर्ने गरिएको छ। यसका निम्ति विशेष गरेर सुरुमै मैले भने नगर प्रमुखज्यूलाई म बधाई धन्यवाद दिन चाहन्छु। र यो महाअभियानमा, यो सांस्कृतिक धरोहर निर्माण गर्ने महाअभियानमा सरिक हुनुहुने धरानवासी र धरान बाहिरका सम्पूर्ण आदरणीय महानुभावहरूलाई पनि म धन्यवाद र बधाई दिन चाहन्छु। सहयोग गर्ने कुरा, आफ्नो थैली खोल्ने कुरा, गोजी फुकाएर दिने कुरा सामान्य कुरो होइन। अहिलेको समाज, अहिलेको समकालीन परिवेशमा अर्काको गोजीको पैसा आफ्नो गोजीमा ल्याउन बल गर्ने समाज त्यो बाटोतिर बढिरहेको बेला आफ्नो गोजीको फुकाएर चाहिँ नि समाज निर्माणको निम्ति, सभ्यता निर्माणको निम्ति, इतिहासको निर्माणको निम्ति, इतिहासको रक्षाको निम्ति योगदान गर्नुहुने तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म महान एउटा चाहिँ सांस्कृतिक निर्माताका अभियन्ताको रूपमा म सम्मान पनि गर्न चाहन्छु, म उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। र अब हामी यो धरानमा चाहिँ यो सांस्कृतिक सम्पदा निर्माण गर्दै गर्दाखेरि हामीलाई गर्व लागिरहेको छ, हामी गौरव अनुभूति गरिरहेका छौँ। यो संस्कृतिको चाहिँ धरोहर निर्माण गर्दै गर्दाखेरि धरानको शिर उच्चो हुँदैछ, धराने जनताको शिर उच्चो हुँदैछ, समग्र धरानको विकास र समृद्धिको उचाइ बढिरहेको छ। त्यसका निम्ति हामी एकदम खुसी छौँ। र धरानवासीहरू यो अभियानमा सरिक भएकै छन्, सरिक हुनै पर्दछ र यो सांस्कृतिक सम्पदा निर्माण गरेर एउटा चाहिँ नि ऐतिहासिक कार्यभार पुरा गर्नै पर्छ।
र धरानवासीहरूले गर्नेछन्। धरानवासी मात्र होइन, धरानभन्दा बाहिरका अझ किराँत समुदायका दाजुभाइ दिदीबहिनीहरू अझ उत्साही र उमङ्गित भएर इतिहास निर्माण गर्नेमा लागिराख्नु भएको छ। यो हाम्रो लागि गौरवको विषयवस्तु पनि हो। र म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि पछिल्लो समय यो धरान 20 धरान चाहिँ नि उपमहानगरपालिकामा जोडिँदै गर्दाखेरि यहाँका स्थानीय आम नागरिकका के प्रश्नहरू उठाइराख्नु भएको थियो। आज विकासको अनुहार धरान 20 र धरान 4तिर फर्किएको छ। हामी त्यही चाहन्छौँ। अझ पछिल्लो समय हाम्रो कार्यकाल अझ नगर प्रमुखजीको नेतृत्व पछाडि थुप्रै विकासका पूर्वाधारका कुराहरू यो जोडिएका वडाहरूमा धरान 4, धरान 20, धरान 5तिर फैलाइरहेका छौँ। वास्तवमा यसरी विकास हुने हो र यही ढङ्गले सन्तुलित विकास गर्दै अगाडि बढ्यो भने मात्रै नगर ठिक ढङ्गले अगाडि बढ्न सक्छ र त्यसका निम्ति हामी सबै एक भएर अगाडि बढ्नुपर्छ। राम्रा कामलाई समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ। राम्रा काम गर्नेहरूलाई सहयोग गरेर अगाडि बढ्नको निम्ति हामी सबैले प्रण पनि गर्नुपर्छ। अहिले समाजमा के विकार मानसिकता भएका मान्छेहरू बखेडा र गिजोलो झिकेर राम्रालाई पनि नराम्रो भनेर सहीलाई पनि गलत साबित गर्न खोजेर हिँड्ने तत्त्वहरू पनि छन्, तिनीहरूलाई चिरफार गर्नुपर्छ। म तपाईँहरूलाई त्यो कुरा त्यो पनि आह्वान गर्न चाहन्छु। आज नगर प्रमुखजीको जुन काम नेतृत्वमा कामहरू भइरहेका छन् त्यो कामहरूलाई हामीले समर्थन गरेर सहयोग गरेर अगाडि बढ्नु पर्दछ। केही मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ भने तपाईँले देख्नुहुन्छ, म अहिले यो स्टेजबाट म के उद्घोष गर्न चाहन्छु भन्दाखेरि सही कामको लागि हामी सधैँ काँध मिलाएर अगाडि बढ्छौँ, बढिरहेका छौँ। तपाईँले पनि त्यो बढेको देख्न चाहन्छ। तर केही मान्छेहरू अलिकति कुम्बाङ्गे देखेपछि अझै कुम्बङ्गे दिन लागिरहेछन्। अलिअलि छलफल भयो भने झगडै पराइदिन जस्तो चाहिँ गरेर केही मान्छेहरू लागिरहेका छन्। त्यस्ता मान्छेहरूले सुम्निमा र पारुहाङको भावना अनुसार आफूलाई अगाडि बढाउन सक्दैन। सुम्निमा र पारुहाङको आशीर्वाद त्यस्ताले चाहिँ लिन सक्दैनन्। सुम्निमा र पारुहाङको आशीर्वाद त समाज मिलाउने, व्यक्ति मिलाउने, झगडा लफडाहरूलाई निषेध गरेर अगाडि बढ्ने मान्छेहरूले चाहिँ सुम्निमा र पारुहाङको आशीर्वाद लिन्छ। त्यसैले गर्दाखेरि हामी त्यही कामना गर्दै अगाडि बढौँ। समाज मिलेर अगाडि बढ्छ, मिलाएर अगाडि बढ्छ र अहिले हाम्रो नगर प्रमुखज्यूको नेतृत्वमा धरान अगाडि बढिरहेको छ। हामी सब लागिरहेका छौँ, हामी सबै लाग्ने प्रयत्नरत पनि छौँ। यत्रो समाज, यत्रो संसारमा 2-4 लाख मान्छे बसेको ठाउँमा कोहीले समर्थन गर्छ, कोहीले विरोध गर्छ। विरोध गर्नेहरू समर्थन गर्दै आएको पनि देख्नुभएको छ नि त तपाईँहरू, होइन र? अलिअलि तपाईँले देख्नुभएको छैन र? त तपाईँलाई विरोध गर्छ, केही आलोचना गर्छ भने त्यसको बारेमा बुझेर त्यसलाई समर्थक बनाउने प्रयत्न गर्ने कि गालामा पड्याङ्की पड्याङ हानेर अझै विरोधी बनाउँदै जाने भन्नुहोस् त? त्यसलाई समर्थन गर्ने, जोड्दै लाने अभियानमा चाहिँ सरी गराउँदै लैजानेतिर पो लाग्नुपर्छ त। म त्यो पनि आह्वान गर्छु, हामी सबैले त्यो चाहनुपर्छ। म त्यही आह्वान गर्दै यो ऐतिहासिक काम धरान नगर प्रमुखज्यूको नेतृत्वमा सुरुवात भएको छ। उहाँले परिकल्पना गर्नुभयो भने हल्ला चल्यो, थुप्रै कुराहरू भयो, तर आजको मितिबाट शिलान्यास भएपछि यो काम प्रारम्भ भएको छ साल्पा सिलिचुङ र यो हाम्रो चाहिँ डाँडा जोडिएको छ। म यो चाहिँ ऐतिहासिक कार्यभार पुरा गर्नको निम्ति शिलान्यास गर्नुहुने परिकल्पनाकार हाम्रा चाहिँ नगर प्रमुखज्यूलाई फेरि पनि बधाई शुभकामना दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
वास्तवमै धरानको एउटा ऐतिहासिक मात्र नभएर किराँतीहरूको आस्थाको केन्द्र साल्पा सिलिचुङ पछाडि धरानको चिन्डे डाँडाको सम्बन्ध उपमेयरज्यूले भन्नुभयो जस्तै अब जोडिएको छ। त्यहाँको पवित्र माटो, ढुङ्गा र पानीले अभिषेक गरेर किराँती संस्कृतिसँगै जुन परम्परा अनुसार शिलान्यास गरिएको छ, यसले गर्दा धरानको चिन्डे डाँडा अत्यन्तै पवित्र धार्मिक स्थलको रूपमा विकास भइरहेको छ र हुँदैछ भन्दा फरक पर्दैन। धरानको सुन्दरतालाई अझ बढावा दिने गरी निर्माण हुन लागेको यो सुम्निमा पारोङको विशाल प्रतिमाले धार्मिक आस्थाको केन्द्रबिन्दु चिन्डे डाँडा मात्रै बन्दैन, धरान बन्दैछ। साथै पर्यटकीय दृष्टिकोणले पनि ठूलो महत्त्व राख्नेछ। यसबाट धरान क्षेत्रको पर्यटनमा उल्लेख्य टेवा पुग्ने र स्थानीय अर्थतन्त्रलाई चलायमान बनाउन मद्दत पुग्ने विश्वास गरिएको छ। जुन यहाँको उपस्थिति र आज जुन चिन्डे डाँडामा देखिएको यो भिडले त्यही भन्छ। बहुल जाति बहुल भाषा संस्कृति रहेको धरान एउटा यसको शिरमा ऐतिहासिक संरचना बन्दैछ, धार्मिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण संरचना बन्दैछ। यो संरचनाको माथिल्लो डाँडामा अर्को लिम्बू समुदायको याक्थुङ मुन्दुम यक पनि बन्दैछ र यो निर्माण चरणको अन्त्य अन्त्यतिर पुग्न लागेको छ। यो दुईटा संरचनाले धरानको उच्च डाँडाहरूमा पर्यटकीय चहलपहल बढाउनेछ भन्दा फरक पर्दैन। दर्शक महानुभाव, धरानको चिन्डे डाँडाको यो दृश्य, सुम्निमा पारहङको प्रतिमा निर्माण हुने स्थलको शिलान्यासको यो कार्यक्रमले पक्कै पनि विश्वको ध्यान केन्द्रित गरेको छ। धरान पछिल्लो समय फुट्ने होइन जुट्ने काममा लागिरहेको छ। तपाईहरूलाई थाहा छ, धरानका हरेक गतिविधिहरू, हरेक अभियानहरू तपाईँ दाताहरूको साथ सहयोग र श्रमदानबाट निर्माण भइरहेका छन्। त्यसैले अब यी यस्ता अभियानहरूमा सबैजना जुट्नुपर्छ, उठ्नुपर्छ र देश बनाउने अभियानमा लाग्नुपर्छ भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।